We can cut together. Yes. 等他拿过来，咱们三个人，三个人。Yeah. Now, three.
要不到前面那个再照一张，因为有那个海关的那个牌子在。
Okay. Okay. Well.
आज हामीले तातोपानीबाट जाँचपास हुनका लागि चोभार सुख्खा बन्दरगाह भन्सार कार्यालयमा जाँचपास हुनका लागि आएका यहाँ कन्टेनरहरू तपाईँहरूले पछाडि देखिरहनु भएको छ। यो चाहिँ अब नेपाल सरकारले जाँचपास प्रयोजनका लागि भनेर ट्रान्जिट मोडुल विधि प्रयोग गरेर तातोपानी र रसुवा नाका समेत खुला गरेको अवस्थामा अब अहिले कन्टेनरहरू यहाँबाट जाँचपास हुने क्रममा चाहिँ वृद्धि हुँदै गएको छ। योभन्दा पहिला पनि हामीले एक महिना अगाडि पनि यसै किसिमका चाहिँ कन्टेनरहरू जाँचपास गरिसकेका छौँ, जुन तातोपानीको रुट प्रयोग गरेर आएका थिए र यो फेरि अर्को कम्पनीले फेरि सुरुवात गर्नुभएको छ। यसरी चाहिँ अब तातोपानीबाट अथवा रसुवा नाकाबाट जुन नेपाल सरकारले खुला गरेको छ ती नाकाहरू प्रयोग भएर आउने मालवस्तुहरू चोभार सुख्खा बन्दरगाह भन्सार कार्यालयबाट पनि जाँचपास परीक्षण हुने भएकाले अब अहिले व्यावसायिक सहजीकरणका लागि व्यवसायीहरू आफ्नो व्यापारिक सहजताका लागि यहाँ जाँचपास प्रयोजनका लागि आइरहनु भएको छ। त्यो अब अहिले चोभार सुख्खा बन्दरगाह भन्सार कार्यालयका लागि सुखद र अहिले सकारात्मक विषय रहेको कुरा म जानकारी गराउन पनि चाहेँ। हामीलाई अब यो आर्थिक वर्षका लागि तोकिएको राजस्वको लक्ष्य अलरेडी छ हैन, 84 करोड हामी राजस्व लक्ष्यमा छौँ। अहिलेसम्म यो महिनासम्मको राजस्व लक्ष्य हामीले हासिल गरिराखेकै छौँ। अब कन्टेनरको सङ्ख्याहरू बढ्दै जाँदा, जाँचपासका प्रक्रियाहरू बढ्दै जाँदाखेरि राजस्व सङ्कलनमा वृद्धि हुनु त त्यो अब स्वाभाविक नै हो, हुन्छ नै। र व्यावसायिकहरूको साइडबाट हेर्दाखेरि पनि यहाँबाट जाँचपास गराउँदाखेरि उहाँहरूलाई अलिकति यहाँ चाहिँ सामान ल्याएर गोदाममा थन्क्याएर आफ्नो अनुकूलता अनुसार जाँचपास गराउन सक्ने सुविधा पनि भएका कारणले गर्दा यहाँ गोदामहरूको उचित चाहिँ व्यवस्थापन पनि भएका कारणले गर्दाखेरि उहाँहरूलाई पनि सहज हुन्छ भन्ने चाहिँ म विश्वास राख्दछु। यहाँको व्यवस्थापन यो क्षमता अनुसारको यो परिचालनका विषयहरू चाहिँ यो भन्सार कार्यालयले हेर्दैन हैन, त्यो कुराहरू चाहिँ यो इन्टरमोडल यातायात यो व्यवस्थापन समितिले हेर्ने कुरा भयो। त्यसको आम्दानी हैन, यस्ता विषयहरू हामीले चाहिँ भन्सार महसुलको जुन राजस्व छ हो त्योतर्फ मात्रै हाम्रो चाहिँ रहन्छ। Port for the transit route and all the business holder who wants to clearance their goods and services from the Chobar Dry Port Customs. Chobar Dry Port Customs is always there to facilitate for business purpose. And thank you for your starting work from here, and we are really happy and welcome to you all. Thank you.
Tatopani र के अरे हजुरको रसुवागढी हुँदा हुँदै किन काठमाडौँ रोज्नुभएको भन्ने कुरामा चाहिँ तातोपानी र रसुवागढीमा स्पेसल्ली तपाईँको चाहिँ स्पेस कन्स्ट्रेन्टको कारणले क्लियरिङमा ढिलाइ भइरहेको थियो होइन, त्यसलाई फास्ट होला भन्ने उद्देश्यले हामीले यहाँ ल्याएको एउटा कुरा। दोस्रो कुरा चाहिँ म्यान पावरको पनि कमी भएन, सानो दुइटै पोर्टहरू सानो भएको भएर म्यान पावरको पनि त्यहाँ कमी छ होइन, र काठमाडौँ ल्याउँदाखेरि त्यसले अझ सहजता ल्याउला, त्यसले बिजनेसमा ग्रोथ गर्ला भनेर ल्याएको। यो हाम्रो पहिलो कन्टेनर हो, त्यसले गर्दा त्यो त हामीले अब हेर्न बाँकी नै छ, तर होपफुली अब सहजै होला भन्ने हामीले आशा राखेका छौँ र अहिलेसम्मको सहयोग चाहिँ अहिलेसम्मको सबै कुरा हेर्दाखेरि चाहिँ सहयोगी नै छ, त्यसले भविष्यमा पनि हामीले यही कन्टिन्यू हुन्छ भन्ने कुरा आशा मानिरहेको छौँ। New era of cross-border logistics between two nations, China and Nepal, but also strengthen its foundation of the economic greater collaboration between China and Nepal. On behalf of Direct Buy Nepal Private Limited, I extend my sincere gratitude to esteemed partners, especially to Xiaoyun Shigatse Industrial Company Limited. I believe this service opens door to two countries. It will make goods safer, faster, and reliable. I hope this service will help growing a business in Nepal and China. Thank you.
So, good morning.